हेलो हेलो साथीहरू, हेलो हेलो, हाम्रो कान्छी भ्लगको म जेठोको तर्फबाट हजुरहरूलाई स्वागत छ है, सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा। अब चाहिँ हाम्रो कान्छीले भिडियोहरू स्टार्ट गरेको छैन या गरेको छैन त्यो मलाई थाहा छैन होइन, तर भए पनि म चाहिँ बाख्रा लिएर आएको थिएँ। बिहान त मैले पनि गर्न भ्याइनँ, मलाई फेरि यतातिर यो पहाडतिर आएँ भनेपछि के जङ्गलतिर आउन मन लागिहाल्छ मलाई, अनि त्यसपछि त्यही भएर नै म प्रायः जङ्गलतिरै हुन्छु होइन। त्यही भएर उसले चालु गरेको छन् गरेको छैन, स्टार्ट गरेको छन् गरेको छैन त्यो मलाई थाहा भएन। अब गरेर रहेछन् भने पनि ठिकै भइहाल्यो, अब गरेर रहेनछन् भने पनि झनै ठिकै भइहाल्यो। त्यही भएर हाम्रो भिडियो चाहिँ कहाँबाट हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी दिनु होला। म चाहिँ बाख्रा लिएर जङ्गलतिर आएको छु। बाख्रा लिएर जङ्गलतिर आउँदाको मजै बेग्लै छ क्या मेरो लागि, तर भए पनि गाह्रो छ हेर्नु। अब यतातिर अलि हरियो छ है, तर उतातिर सब पातहरू झरेर नाङ्गै भइसकेको छ। अलिकति वर आएँ म, यतातिर अलि हरियो छ, अनि सबै नझरे पनि चाहिँ पहेँले छन्। यतातिर अलि हरियो रहेछ, यहाँ अलिक कम झरेको छ, तर उतातिर त है लास्टै झरेको कि। अब के गर्ने, यस्तै छ हेर्नुहोस्, जहाँ पनि यस्तै छ। जङ्गल आउँछु पात झरेको, बुढी ल्याइयो दाँत झरेको, अब बाख्रा छन् रम झरेको, यसका बाजे सबै झरेको छ। अब चाहिँ म जङ्गलतिर जान्छु होइन। अब बाख्राहरू हिँड्छन् बिस्तारै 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 हिँड्छन्, म फेरि बाख्राको पछि पछि ट्याक्रे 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 हिँड्छु। म पनि हिँड्न जानेको छु नि त फेरि। अब यो जङ्गलमा म हिँड्न नजान्ने भन्ने कुरो त हुँदैन, म हुर्किएको यही जङ्गलमा है। घना जङ्गल छ क्या हाम्रोतिर त, यस्तो जङ्गल छ, यस्तो जङ्गल छ हेर्नुहोस्, भन्दाखेरि भरोसा नलाग्ला, लौरो लिएर हिँड्छ हामी त। अनि त्यसपछि त्यति हिँड्ने कुरो त हुँदैन। अनि फेरि अब यसमा यसले के के हालेछ भन्नु होला है, त्यो पनि देखाउँछु म। अब यसमा हाल्ने भनेको एउटा मोबाइल हुन्छ होइन, सानो सानो मोबाइल, यो भिडियो बनाउने मोबाइल भइहाल्यो। अब यसलाई चाहिँ हजुरलाई के भन्नु चाहिँ, हाम्रोतिर त कसै कसैले एप्पल पनि भन्छ, अलिकति जान्ने भयो भने, नै भने स्याउ भन्छ। त्यही भएर स्याउ खाम्ला, आउनुहोस् सबैहरू, सबैजना आउनुहोस् है। यस्तो छ जङ्गल हाम्रो, सर पिपल पाते माया यस्तै छ हेर्नुहोस्। अब गाउँघरतिर जङ्गलतिर आइयो, अब त्यसपछि अब ग्यास्ट्रिक चाहिँ अलिकति नर्मल हुन्छ हाम्रो गाउँको हावापानी चिसो पानीहरूले गर्दा हुन्छ। अब चाहिँ बाख्रा अलिक घाँस भएतिर लैजानु पर्ने हुन्छ है। अब यसलाई चाहिँ हाम्रोतिर चमेली भन्छ है। अब तपाईँहरूले के भन्नुहुन्छ भन्ने कुरो चाहिँ हजुरहरूलाई थाहा होला। ल त साथीहरू, अब चाहिँ म बाख्रालाई लिएर यसो घाँस भएतिर लगेर जानुपर्ने हुन्छ, त्यतातिर भिडियो बनाउनु सम्भव भए म बनाउँछु। अब जङ्गलतिर आयो है, तल आएँ म, धेरै तल। जिन्दगीमा म जानेको भनेको नै तल झर्नु हो, माथि चढ्न जानेको भए त यस्तो हाल्नु थिएन। इस, अहिले टोपी लाएर हिँड्नुपर्छ। आफूसँगको साथीहरूले टन्नु कपालमा कलर लाएर हिँड्छन्, आफूले भने भएको यस्तो कपाल पनि ढाकेर हिँड्नु परेको छ। ऊ माथि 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 के, अघि म थिएँ नि माथि, हो त्यहाँ माथि हो, सर्लकै माथि के। अब यहाँ मेरो आँखाले त देखिरहेको छैन, हजुरहरूको आँखाले चाहिँ यसो हेर्ने कोसिस गर्नलाई दुर्पिन लगाएर होइन, म चाहिँ तल आएँ। अब त्यो यहाँ आइपुगेको छु। बाख्रा फेरि आजभोलि यस्तो छन् नि, ए घन्टी खोज्दै हिँडे, हाम्रो बाख्राले चाहिँ औँलै खोज्दै हिँडे कि अमला भन्ने चिन्नुहुन्छ, अमला यस्तो छ, सब अमलाहरू कि माथिबाट झरेर सब रुखमा त गेडै छैन आठे, सब भुइँमा झरे। बाख्रा फेरि त्यही अमला खोज्दै के कता कता खसेको छ अमला, कता कता खसेको छ, कता कता खसेको छ। यहाँ एक दुईवटा मात्रै छ, पारीकोमा धेरै थिए। मैले त्यो भिडियो बनाउनै अर्थ परेन कि बाख्रा दौडेर। एउटा बोट आस्नको खान्छन् हेर्नु, अनि त्यसपछि अर्को बोट आस्न अब कहाँ छ यिनीहरू सबै थाहा हुन्छ फेरि। यसका बाजे यस्तो छ हेर्नुहोस्, भिडमा छन् बाख्रा होइन, यस्तै छ हेर्नुहोस्, के गर्ने, यस्तै भिडमा बस्ने, जङ्गलतिर हिँड्ने, अनि त्यसपछि चाहिने केरेलाई बोरो च्याख्या जस्तो स्वरले बरु कहिलेकाहीँ गीत आउने होइन, अब त्यस्तै गर्छु म। यस्तै छ जङ्गलतिर चाहिँ रमाइलो लाग्छ मलाई। आजभोलि त अब पातहरू झरिसक्यो, उराठ उराठ लाग्छ, अझै भएको छैन जस्तो उराठ लाग्ने, अब चाहिँ अझै उराठ लाग्ने बेला हुन्छ। हेरौँ न हाम्रो जङ्गल कत्रो छ भन्ने कुरो त मलाई पनि लग लग बिर्सिने बेला भइगयो क्या। यस्तै छ हेर्नुहोस्। नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट। अब यस्तो साथीहरू है, म चाहिँ जङ्गलतिर घुम्छु।
हजुरहरू चाहिँ भिडियो हेर्नुहोस् होइन। आजभोलि त यस्तो भएछ कि अब जसै एमाले हार्यो नि, एमाले हारिसकेपछि सूर्य चाहिँ उदाउन बिर्स्यो क्या। अब हेर्नु न, अब यो जो पारी कुहिरो देखिरहेको छ नि ढुस्सु, त्योदेखि उतातिर गाउँ छ होइन। हाम्रो बजार घर पनि त्योदेखि अलिकति उता हो। अब अर्को भिडियो चाहिँ म अन्त बनाउँछु है। यहाँबाट चाहिँ अब फेरि म अगाडि जानुपर्ने हुन्छ। बाख्रा कोही बाख्राहरू अगाडि गइसके। हाम्रो तलतिर जङ्गल यस्तो छ, भिर हेर्नुहोस् यस्तै हो होइन। अरू भिडियो चाहिँ म अगाडि गएर बनाउँछु है। म देखाउँछु हजुरहरूलाई जङ्गल सबै, आज देखाउनु नभए पनि धेरै भिडियोमा भए पनि म पुरै देखाउँछु। अहिले फेरि अलि हरियाली जङ्गलतिर आएको छु म है। यता हरियालीतिर फेरि यसो बाख्रा चर्छ नि त, त्यही भएर यसो हरियाली जङ्गलतिर आएको। बाख्रा भन्ने कुरो त यस्तै हो कि म मात्रै हिँड्न नसक्ने, हाम्रो बाख्रा यति हिँड्छन् न। अब भर्खर यहीँनिर थिएँ, अब उहाँ तल पुगिसक्यो भिरमै। ए बाख्राले नै मलाई गाह्रै दिने भए। यस्तै छ हेर्नुहोस् जिन्दगीमा बाख्रा हेर्ने हो, अरूले चाहिँ हेर्दैन फेरि भयो। मलाई लाँदा हरियो बाँसमाथि सक्छौ भने थुकिदिनु, लासमाथि डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरै हुन्छ भन्छौ रे मलाई त, तिमीलाई कहिल्यै मर्न नपरोस्। अनि हजुरहरूकोतिर जङ्गल कत्रा छन्, कत्रा कत्रा छन्। हाम्रोतिर जङ्गल ठुलो छ कि, त्यही भएर हाम्रोतिर त्यो उति बेला पनि हनुमानले हाम्रो जङ्गल उठाउनु नसक्ने भएर उहाँ कहाँ गएको भन्ने कुरा चाहिँ म सुनिरहेको छु पात्रोमा। यस्तो साथीहरू हेर्नुहोस्, गाउँले जीवन भनेको यस्तै हो। 2-4 महिना परदेशमा गयो, अनि त्यसपछि फेरि परदेशी जीवन जियो, फेरि 2-4 दिन गाउँमा आयो, अर्कै रमाइलो हुन्छ होइन। आहा ओहो हो गर्नुपर्छ कि आफ्नो गाउँठाउँमा आएपछि त हिरो हो नि त। अब चाहिँ हेर्नुहोस् बेलुकीको 3 बज्न बज्न आँट्यो। बेलुकीको 3 बज्न बज्न आँट्दाखेरि मैले चाहिँ बाख्राहरू जङ्गलतिर चराइसकेर अब यसो ठाडो लाउनु पर्ने हुन्छ गाउँघरतिर होइन। त्यही भएर बाख्राहरू चर्दै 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 होइन, जहाँ कतैको भिडियो बनाउनु त अब सम्भव पनि भएन है। अब बाख्रासँग हिँड्ने मान्छे त्यस्तै त हो, हजुरहरू थाहा होला, थाहा नभएको थाहा पाइराख्नुहोस् होइन। अब चाहिँ बिस्तारै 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 गर्दै अब 1 घन्टामा लगभग 1 घन्टा सवा घन्टामा म घर पुग्नु पर्ने हुन्छ। त्यही भएर बाख्रा चाहिँ अब यसो उकालो उकालो लाग्छन् क्या। बाख्रा गएको भनेको तलसम्म हो, अघिको भिर भएको तल हो, अनि ऊ पर पर्छ नि यस्तो तेर्सो छ भिर होइन। अब चाहिँ हामी बाख्राहरू चर्दै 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 यता माथितिर लाग्छ क्या। यता माथितिर चाहिँ एउटा गाउँ छ, जङ्गल काटेर बाटो पार गरेपछि त्यो गाउँ चाहिँ हाम्रो पर्छ होइन। अब चाहिँ बाख्राहरू चर्दै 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 अब माथितिर लागेछन्। अब म पनि बाख्रा सँगैसँगै हिँड्नुपर्ने हुन्छ। किन हिँड्नुपर्ने हुन्छ भनेपछि बाख्रा लिएर जङ्गल आएको मान्छे नै म हो क्या होइन। फेरि यो मान्छे किन बाख्रा जस्तो त हिँडिआयो भन्नु होला, म बाख्रा चराउन आएको मान्छे। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यही भएर अब हामी चाहिँ ठाडो ठाडो लागिन्छ है। अब हजुरहरूले चाहिँ हेर्दै गर्नु होला हाम्रो जङ्गल, अनि त्यसपछि हाम्रो बाख्रा, अनि त्यसपछि मेरो यो सुन्दर सुन्दर अनुहार मजाले हेर्नुहोस्। नजर लाउन चाहिँ पाइन्न फेरि है, म बिहा गरिसकेको मान्छे हो कि, सुस्त भनेको छु। अब जान्छन् बाख्रा चर्दै चर्दै होइन। हजुरले पात हेर्नु जङ्गलमा यस्तो छ पात, पात होइन नि फेरि पात भनेको छु है मैले, हजुरले फेरि पात भन्ने सुन्नु होला, पात पत्ता यस्तो छ हालत। सेतो फुल्छ, हरियो फल्छ, कालो पाक्छ, त्यसपछि भुइँमा खस्छ, फेरि त्यसको फेरि बच्चा उम्रिन्छ होइन। त्यस्तो हेर्नुहोस्। मेरो प्यारी चाहिँ घर छन्। अब तिनलाई एक दुई फेरा लिएर चाहिँ मैले आउन खोजेको, आउन पनि रहर गर्छन्, म जता हिँड्यो त्यतै हिँड्न रहर गर्छन्, यति खुसी हुन्छन् सँगसँगै हिँड्न पाएपछि। ओहो, तिनलाई केही चाहिन्न अरू। तर भए पनि एक त उनको खुट्टो अलिकति नाजुक छ, अनि आजभोलिको यो जङ्गल त्यस्तै छ, अनि फेरि पातले ढाकेको हुन्छ, ढुङ्गा कहाँनिर छ के कसो थाहा हुँदैन, अनि त्यो खुट्टो फ्याक्ला गऱ्यो भने झन् तिनलाई तनाव हुन्छ कि, फ्र्याक्चर भएको खुट्टो राम्रोसँग हुनु पाएको छैन नि त। अनि त्यही भएर पनि आज त म जान्छु पनि भनेनन्, एक फेर जान्छु र भनेको खासै यो गरेनन्। अनि त्यसपछि भयो नेट चल्यो राम्रोसँग भने लाइभ बसेँ बरु एकछिन म गएर आउँछु भनेर नि हिँडेको म। अब चाहिँ बाख्राहरू लिएर जानुपर्ने हुन्छ। म लिएर त के जाने, बाख्राहरू हिँड्छन्, चर्दै चर्दै निक्लिन्छन्, म चाहिँ पछि पछि हिँड्ने हो। म एकैचोटि माथि जग्गा हाम्रो घरतिर लाग्ने कि, अघि सुरुमा भिडियो बनाएको थिएँ नि, त्यहाँ पुग्यो भने माथि यो ढिक छ एउटा सानो, यो ढिक काटेपछि झर्रै माथि उहाँ पुगेपछि फेरि म हजुरहरूसँग भेट हुन्छु। अहिले चाहिँ म बिस्तारै हिँड्नुपर्ने हुन्छ। ठग्यो मलाई भाग्यले ठग्यो, बग्यो मेरो आँखामा भेल बग्यो, जिन्दगीमा के पाउने के गुमाउने, ईश्वरले नै छैटीको दिनमा गर्छन् अरे तय। म त यसै जङ्गलमा भड्किए, मेरी सानो कहाँ हुन्छौ जोसँग जहाँ हुन्छौ तिमी सधैँ खुसी भए भनेर भन्न त भएन, घर छोडेर आएको। अब फेरि यो गीत सुन्यो भने घुवा घुवा रुन पनि सक्छन् तिनी, त्यही भनाले सुनान्न उनलाई भयो, ठिक छ। हेर्नु साथीहरू, अबको टाइम चाहिँ लगभग लगभग 4 बज्न आँट्यो क्या। अब म चाहिँ माथि बाटामा निक्लिसकेँ होइन। अघि मैले भिडियो स्टार्ट गरेको त्यहाँबाट स्टार्ट गरेको। अब चाहिँ एकछिनपछि हामी चाहिँ निक्लिन्छौँ मेन बाटोमा। बाख्रा चाहिँ ऊ देख्न सक्नुहुन्छ, निक्लिसकेको छैन कि माथि, देख्नुभयो? ऊ ल हेर्नु त, ऊ बाख्राहरू है। अब म चाहिँ सर सर यहाँबाट जान्छु। यतातिर फेरि रुखको पातहरू धेरै झरे छन् कि, यो त हरियो छ है, यो अलिकति होचो पनि छ। त्यो भएर चाहिँ हाम्रो गाई बाख्राहरू लिएर आउने जङ्गलको बाटो यो हो। अब म चाहिँ बाख्रा पनि पुग्छु अब बिस्तारै बिस्तारै, लगभग लगभग निक्लिसकेका छन् भनौँ न बाख्रा। अब चाहिँ यस्तो छ हेर्नु न पात, यता यता पुरै झरिसकेको छ कि, पुरै खुरुलै यो। ऊ यहाँ आएर बसेका छन्। अघि मैले बाटो हेर्दैछ नि त, अब यो ठ्याक्क छेउडो काटेपछि ठ्याक्क बाटो सुरु भयो। ऊ त्यो हो बाटो त्यो होइन। यसरी बसेका छन् यिनीहरू, बस्ने भन्दा पनि अब एकट्ठा भएको छन्, साथीहरूले पर्खेको, पसिरहेको साथीहरूले पर्खेर अनि आराम गरेर अनि एकैचोटि सँगै ग्रुपको जाने भनेर होला नि। कम बाटो छैन हाम्रो बाख्रा। हेर्नुहोस् अब यति आउँछन्, जानु त पऱ्यो नि। कोही अगा छन् अलिअलि, कोही भोकै छन्। अब यस्तै छ जङ्गलको स्थिति, हेर्नु न पुरै ठुक्रुकै छन् कि रुखहरू। यो चाहिँ यो खै एमाले हारेपछि भएको कि यस्तो खै घामै लाग्दैन आकाशतिर, यस्तो छ, यस्तै चलिरहेको छ हेर्नुहोस् है। अब चाहिँ मेरो प्यारीले भिडियो बनाएको छन् कि बनाएको छैनन् खै थाहा छैन है, बिहानदेखिको त्यो चाहिँ मलाई थाहा छैन। तर उनले नबनाएको भए पनि म त बनाउँछु होइन, जङ्गलतिरको भए पनि भनेर एउटा भिडियो बनाएको मात्रै हो। कस्तो लाग्छ तपाईँहरूलाई मेरो गोठाले जीवन कस्तो लाग्यो है चाहिँ भन्नु होला, यसो सल्लाह सुझावहरू दिनु होला होइन। बाख्रालाई चाहिँ यसरी चराउँछन् उसरी चराउँछन् भन्नु होला, यसो आइडिया भएको मान्छेले। अब निक्ले यी बाटामा, अब तिनी त्यहाँ लडीबुडी गरेका पनि निक्ले भने राजा त्यो हो हाम्रो, उसको हाम्रो बाख्राहरूको इलेक्सनमा लास्टचोटि जितेर मन्त्री भएको भनेको त्यही अगाडिको बाख्रा है। अब त्यो पनि फेरि कुन पार्टीको भन्नु होला होइन, म तपाईँहरूलाई पार्टीको ऊ पनि देखाइदिन्छु चिन्ह पनि। यी हेर्नुहोस् घन्टी पार्टी, घन्टी पार्टीको जय घन्टी भन् तेरा बाजे। अब हिँड्छ नि यस्तरी सर सर। अब चाहिँ लागिसक्यो उतै हाम्रो मेन बाटो। बाई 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 बाख्रा तिमी जाऊ लेट होला, अब हाम्रो खोरभित्र भेट होला। भन्न चाहिँ मिल्दैन कि, म त मान्छे हो नि त, बोका त पक्कै होइन, बाख्रा जस्तो खोरभित्र भेट्यो नि होइन। त्यही भएर यसो साथीहरू है, हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ ठ्याक्कै भन्नु होला नढाँटेर। अब यदि मेरो प्यारीले चाहिँ भिडियो स्टार्टिङ गरेर रहेछन् भने ठिकै भइहाल्यो, यदि भिडियो स्टार्टिङ गरेर रहेनछन् भने मबाटै सुरु भएर अब मबाटै एन्ड भयो। के कस्तो लाग्छ भिडियोहरू प्रतिक्रिया दिनुहोला, हेर्न चाहिँ नछुटाउनु होला, राम्रो होला नराम्रो होला तर चाहिँ हेर्नुपर्ने हुन्छ। यति भन्दै आजको भिडियोबाट म हजुरहरूसँग बिदा माग्छु।
हस् त, धन्यवाद। फेरि भेटौँला नेक्स्ट भिडियोमा।